नमस्ते सबैजनालाई, म जविन्द्र पौडेल। आजको यस भिडियोमा हामीले Nepal National Building Code NBC 205 2024 भित्र रहेर स्ल्याबको डिटेलिङ कसरी गर्न सकिन्छ भनेर हेर्न स्टडी गर्न गइरहेको छौँ। बेसिकली हामीले स्ट्रक्चर डिजाइन गर्दा स्ल्याब डिजाइन गरिसकेपछि अथवा स्ल्याबको डन्डीको रिक्वायरमेन्ट, साइज रिक्वायरमेन्ट कति हो र स्पेसिङ रिक्वायरमेन्ट कति हो भनेर पत्ता लगाइसकेपछि स्ल्याब डिटेलिङ गर्ने गरिन्छ। त्यो स्ल्याब डिटेलिङ ड्रइङमा चाहिँ दुई तरिकाले डिटेलिङ गर्न सकिन्छ। एउटा चाहिँ क्र्याङ्क बार हो है, एउटा चाहिँ कटपिस बार भन्छौँ स्ल्याबमा होइन। जस्तै अब यो एनबिसी 205 2024 को गाइडलाइनले पनि दुईवटै अप्सन चाहिँ यहाँ प्रेजेन्ट गरेको छ होइन। जुन अप्सन पनि युज गर्न पाइयो। जस्तै अब साइटमा हामीले चाहिँ वर्करहरू डन्डी चाहिँ बाँध्ने वर्करहरू कुन मेथडमा कटपिस स्ल्याबमा अभ्यस्त छन् कि अर्को क्र्याङ्क स्ल्याबमा चाहिँ अभ्यस्त छन् त्यो हेरेर र प्र्याक्टिस के भइरहेको छ त, जेनरल प्र्याक्टिस हाम्रो घर बनाउँदा चाहिँ स्ल्याबमा डन्डी कसरी बाँध्ने गरिन्छ भन्ने प्र्याक्टिस हेरेर चाहिँ त्यो दुईवटा अप्सन मध्ये एउटा अप्सन युज गर्न सकिन्छ भनेको छ होइन। जेनरली हामी डिजाइन गरिसकेपछि डिटेलिङ गर्ने क्राइटेरिया पनि यही नै रहन्छ, यसरी नै रहन्छ। र यो एनबिसी 205 2024 को गाइडलाइनले चाहिँ दुई तले अथवा तिन तले भवनको लागि टिपिकल डिटेलिङ एउटै हुन्छ है भनेर जेनरली स्ल्याबको चाहिँ ग्राभिटी लोड क्यारी गर्ने हो। स्ल्याबले कुनै अर्थक्वेक लोड अथवा ल्याटरल लोड क्यारी गर्दैन। So in most of the cases चाहिँ स्ल्याबको डिजाइन चाहिँ अथवा स्ल्याबको थिकनेस अथवा स्ल्याबमा प्रयोग गरिने डन्डी चाहिँ त्यो वान वे र टु वे स्ल्याब भनिन्छ लोड डिस्ट्रिब्युसनको आधारमा प्राय गरी एउटै हुन्छ। र फङ्सनल युजमा चाहिँ जस्तै स्ल्याबमा कुनै पनि स्ल्याबमा पार्किङ पर्पजको लागि प्रयोग गरिने स्ल्याब हो अथवा एसेम्ब्ली होइन अथवा लिफ्टको वरिपरि भएको स्ल्याब हो भने चाहिँ अलिकति फरक पर्छ, नत्र अरू जेनरल अर्डिनरी केसहरूमा चाहिँ एउटै डिजाइन यो उस्तै उस्तै नै हुने, सिमिलर नै हुने गर्छ। जसमा 5 इन्चको स्ल्याब, जुन यो गाइडलाइन्सले पनि त्यही भनेको छ, 5 इन्चको स्ल्याब अथवा 125 mm थिकनेस, त्यसमा चाहिँ र यो गाइडलाइन्समा स्टिक भएर हेर्दा चाहिँ एफई 500 को टिएमटी डन्डी प्रयोग गर्नुपर्नेछ, त्यसै गरी M20 concrete प्रयोग गर्नुपर्ने छ र कङ्क्रिटको कभर जुन IS 456 2000मा भनिएअनुसार कङ्क्रिटको कभर जेनरली 15 mm भनिए तापनि जेनरली हामी 20 mm भन्ने गर्छौँ, 20 mm को कभर प्रयोग गर्नुपर्नेछ। त्यही आधारमा त्यो चिजहरू जस्तै एफई 500 अनि M20 concrete र त्यो क्लियर कभर मेन्टेन हुने गरी चाहिँ डन्डी ले गर्नुपर्छ, रिबार ले गर्नुपर्दछ। र रिबार कसरी ले गर्ने भन्ने कुराहरू चाहिँ अथवा बिछ्याउने भन्ने कुराहरू चाहिँ अब यहाँ दिएको छ, हामी हेर्दै जानेछौँ क्रमशः। यसै गरी यो पहिलो फिगरमा चाहिँ अप्सन 1 भनेर दिएको छ होइन। अप्सन 1 भनेको चाहिँ यो कट पिस स्ल्याब हो। कट पिस स्ल्याबमा चाहिँ बटमको डन्डी चाहिँ दुवै तरिका दुवै डिरेक्सनमा चाहिँ बटमको डन्डी चाहिँ थ्रु आउट बिछ्याउनु पर्यो है। फर्स्टमा यसरी साइडमा अलिकति क्र्याङ्क गरेर, जस्तै 125 को स्ल्याब छ भने थिकनेस 125 छ भने माथि 25 कभर छोडिन्छ र तलको नि कभर गर्दाखेरि 75 mm जति यो क्र्याङ्क यो हुक बनाएर होइन, डन्डी एजमा 75 mm 60 mm देखि 75 mm सम्मको हुक बनाएर डन्डी बिछ्याउने गरिन्छ यसरी होइन। जसमा चाहिँ दुवैटै डिरेक्सनमा त्यसरी नै बिछ्याएको छ। अब यो डन्डी चाहिँ पहिला यो लामो डिरेक्सनको बिछ्याउने कि छोटो डिरेक्सनको बिछ्याउने भन्ने कुरा हुन्छ होइन। स्ल्याबमा जेनरली हामीले लोड डिस्ट्रिब्युसन हेर्नुपर्छ। जुन त्यो स्ल्याबको हामीले ग्राभिटी लोडमा डिजाइन गर्ने भने तापनि स्ल्याबमा लोड डिस्ट्रिब्युसन, जुन स्ल्याबमा आएको लोड चाहिँ हामीले बिममा डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ र त्यो बिममा डिस्ट्रिब्युट हुने एउटा कन्सेप्ट अथवा थ्योरीलाई चाहिँ यिल्ड लाइन थ्योरी भन्छौँ होइन। त्यो यिल्ड लाइन थ्योरीमा कस्तो हुन्छ भने सपोज हामीसँग मानौँ वान वे र टु वे स्ल्याबको केसेसहरू हुन्छ। वान वे स्ल्याब भनेको सपोज यहीँ हामी हेर्न सक्छौँ, यो स्ल्याब हेऱ्यौँ भने हामीले यो स्ल्याब हेऱ्यौँ भने चाहिँ यो आरयुडी गाइडलाइन्सले के भनेको छ नि, यो 3 मिटरसम्म भनेको छ भने यो लेन्थ भनेको 3 मिटरदेखि 4.5 मिटर भनेको छ। यो मोस्ट अफ the यो स्ल्याबहरू सबै टु वे स्ल्याब हो है। One way slab, two way slab र वान वे स्ल्याब चिन्ने तरिका के हो भने जस्तै यो ए भयो भने सपोज यो बी भयो भने त्यो बी लामोतिरको direction B greater than 2A छ भने चाहिँ वान वे स्ल्याब, अथवा B by A greater than 2 छ भने चाहिँ वान वे स्ल्याब। त्यही B by A less than or equal to 2 है, less than or equal to 2 छ भने चाहिँ त्यो टु वे स्ल्याब हो। र यो यहाँ प्रस्तुत गरिएको यो आरयुडी गाइडलाइन्सले कभर गरेको स्ल्याबहरू चाहिँ सबै यही क्याटेगोरीमा पर्छ है त, two way slab, most of the slab। र हाम्रो अर्डिनरी रेसिडेन्सियल बिल्डिङहरू कन्स्ट्रक्ट गर्दाखेरि पनि मोस्ट अफ the केसमा टु वे स्ल्याब हुन्छ होइन। अब यो स्ल्याबमा चाहिँ अब डन्डी कसरी, कुन डन्डी पहिला बिछ्याउने, कुन डन्डी पछि बिछ्याउने भन्ने कुरा चाहिँ हामीले यो टु वे स्ल्याबमा एउटा यहीँ ड्र गरौँ। सपोज यो हाम्रो एउटा टु वे स्ल्याब हो होइन, मानौँ यो टु वे स्ल्याब हो भने अब यो चारैतिर बिम रहन्छ होइन, स्ल्याबमा चारैतिर बिम हुन्छ र यो स्ल्याबमा आएको ग्राभिटी लोड डिस्ट्रिब्युट गर्ने जुन यिल्ड लाइन थ्योरी हुन्छ, छोटो स्प्यानको बिमतिर चाहिँ ट्रायङ्गुलर हुन्छ भने लामो स्प्यानको बिम एलोङ that लामो स्प्यानको बिम चाहिँ ट्रेपोजोइडल हुन्छ। यो 1, यो 1, यो 2, यो 2 है, यो सिमेट्रिकल हुन्छ है। जसरी अब हामी यहाँ के देखिन्छ भने यो इन्टायर स्ल्याबमा पर्ने लोड चाहिँ चार ठाउँमा डिभाइड हुने रहेछ, दुईटा बराबर दुईवटा बराबर होइन, जसमध्ये चाहिँ यो ट्रेपोजोइडल पोर्सनमा चाहिँ धेरै लोड एरिया डिस्ट्रिब्युट हुने रहेछ यो सिमेट्रिकल ट्रेपोजोइडमा, र ट्रायङ्गुलरमा थोरै भनिसकेपछि त्यो स्ल्याबमा आउने लोड पनि धेरै चाहिँ यो डिरेक्सनमा जाँदो रहेछ, यो बिमले लिनुपर्ने रहेछ है, यो बिमले, यो ठुलो यो एलोङ the long डिरेक्सनको बिमले। सो यो बिममा स्ल्याबको लोड ट्रान्सफर गर्नको लागि हामीले स्ल्याबमा डन्डी चाहिँ फर्स्टमा चाहिँ यसरी राख्नु पर्यो है, छोटो स्प्यानतिर मेन बार राख्नु पर्यो है त, यो कन्सेप्ट चाहिँ त्यो है। त्यसै गरी लामो स्प्यानतिर, यो लामो स्प्यानतिर चाहिँ माथिपट्टिको डन्डी राख्ने है। त्यसरी नै हामीले डन्डी बिछाउने गर्छौँ स्ल्याबमा। यो कटपिस स्ल्याबको कन्सेप्ट पनि एउटै हो, आइदर टु वे वान वे र छोटो एलोङ the short स्प्यानमा चाहिँ धेरै लोड ट्रान्सफर गर्नुपर्ने देखिने भएकोले सर्ट स्प्यानलाई चाहिँ फर्स्ट बिछ्याउने, पहिला मेन बार बनाउने अनि त्यसपछि चाहिँ अर्को डिरेक्सनको बिछ्याउने है, वान वे अथवा सरी टु वे स्ल्याबमा। यसरी नै हामीले बटम बार बिछ्याउने गर्छौँ, आइदर त्यो क्र्याङ्क स्ल्याब होस्, आइदर त्यो कट पिस स्ल्याब होस् है त। यहाँ त्यसरी नै डन्डी बिछ्याएको छ। त्यसै गरी यो कट पिस स्ल्याबमा चाहिँ अब हामीले यो बटमको डन्डी बिछ्यायौँ भने अब टप डन्डी बिछ्याउनको लागि चाहिँ टपमा चाहिँ एक्स्ट्रा बार भन्छौँ हामीले होइन। बटम डन्डी पनि यहाँ हेर्छौँ हामीले 8को डन्डी 150को स्पेसिङमा दुवै डिरेक्सनमा है, टिएमटी एफई 500 रिबार भनेको छ, दुवै डिरेक्सनमा चाहिँ 150को स्पेसिङमा बिछ्याउने भनेको छ भने टप डन्डी पनि 8को डन्डी 150कै स्पेसिङमा बिछ्याउने भनेको छ दुवै डिरेक्सनमा। तर अब यो कट पिस चाहिँ कति बिछ्याउने त, कति गर्ने भनेर चाहिँ अब हामी यहाँ एउटा नियम दिएको छ। यसमा यो क्राइटेरिया के छ भने चाहिँ जस्तै दुवै केसमा 0.3 बी अथवा एलडी मध्ये म्याक्सिमम कुन हुन आउँछ त्यही बिछ्याउने। हाम्रो जेनरली यो केसमा चाहिँ 0.3 अथवा हामीले प्र्याक्टिसमा चाहिँ L/3, साइटमा डिटेलिङ गर्दा चाहिँ L/3 भन्ने गरी बुझ्नुहुन्छ साइटमा लेबर मिस्त्रीहरूले होइन। 0.3 अथवा L/3मा खासै धेरै फरक पर्दैन, त्यही भएर 0.3 यहाँ एनबिसी यो डिटेलिङले चाहिँ 0.3 दिए तापनि L/3 गर्दा पनि केही फरक पर्दैन। L/3 भनेको चाहिँ 0.33 हुन आउँछ, यहाँनिर 0.3 दिएको छ होइन। त्यो धेरै यो 0.3 भन्दा कम चाहिँ गर्नु भएन, त्योभन्दा बढी चाहिँ धेरै बढी नै गर्नु परेन, तर प्र्याक्टिसमा चाहिँ L/3 भएको भएर L/3 गर्दा पनि भयो अथवा 0.3 गर्दा पनि भयो। सपोज 3 मिटरको स्ल्याब छ भने 3 मिटरको स्ल्याबमा 1/3 भनेको चाहिँ सरी बाई 3 भनेको चाहिँ L/3 भनेको 3000 बाई 3 गरियो भने चाहिँ 100,000 mm भयो भने चाहिँ 0.3 इन्टु 3 भनेको 900 mm, जम्मा 100 mm को फरक पर्छ। त्यही भएर यो दुईटामा खासै त्यस्तो भिन्नता छैन, 0.3 गरे पनि हुन्छ, 0.33 गरे पनि हुन्छ है त। र यहाँनिर चाहिँ एलडी चाहिँ अब 60 डाया गर्दाखेरि चाहिँ 8 छक्का 48 हुने भयो भनेपछि most of the case, almost all of the case, सबै केसमा चाहिँ एलडी भन्दा चाहिँ 0 पोइन्ट यो प्रपोर्सन ग्रिड लाइनको प्रपोर्सन धेरै हुने भएको भएर 0.3 एल अथवा 0.33 एल फलो गरेर गर्दाखेरि हुने रहेछ। जस्तै यो पार्टमा चाहिँ क्यान्टिलिभर छ भने चाहिँ यो डिरेक्सनमा चाहिँ बिममा इन्ड छ र यो बिममा इन्ड भएको केसमा चाहिँ लास्टमा है, यो लास्टमा बिममा इन्ड भएको केसमा चाहिँ 0.15 एलबी भनेको छ होइन, अथवा एलडी मध्ये जुन म्याक्सिमम हुन्छ त्यो युज गर्ने भनेको छ र अरू सेन्ट्रल पार्टहरूतिर चाहिँ दुवै केसमा 0.3 एलडी गर्ने अथवा 0.3 एल गर्ने भनेर भनेको छ। जुन एल भनेको चाहिँ त्यो प्यानलको त्यो डिरेक्सनको center to center grid distance है त। त्यसरी नै चाहिँ यो डन्डी चाहिँ गाँस्नु पर्दछ, राख्नु पर्दछ। सपोज हामीले कुनै एउटा पोर्सनमा हेऱ्यौँ भने यो पोर्सनमा यो डन्डीको कट पिसको लेन्थ हेऱ्यौँ भने चाहिँ यता पनि 0.3, सपोज यो चाहिँ 4 मिटरको भयो, यो चाहिँ 4500 4.5 मिटरको भयो मानौँ है। अहिलेलाई मैले सर एउटा इक्जाम्पल 4.5 मिटर र 4 मिटरमा चाहिँ अब 0.3 गर्नु पर्यो। यहाँ दिएअनुसार 0.3 इन्टु 4 गर्दाखेरि चाहिँ 1.2, 0.3 इन्टु 4.5 गर्दाखेरि 1.35 होइन। भनेपछि डन्डीको लेन्थ, यो कटपिस डन्डीको लेन्थ कति गर्नु पर्यो भने 1.2 प्लस अनि सपोज बिमको विथ चाहिँ 0.25 छ भने 1.45 प्लस 1.35 गर्दाखेरि 2.8 आयो। र अनि यो दुवै छेउमा चाहिँ प्रपर बोन्डिङको लागि, प्रपर कन्फाइनमेन्टको लागि चाहिँ प्लस 0.075 3 इन्चको चाहिँ हुक गरिदिउँ है। अहिले यो सेक्सनमा पनि देखिएला भनेपछि सरी 1.35 plus 0.25 plus 1.2 plus 0.075 into 2 भनेको 1.5 है त। भनेपछि 2.95 को कट पिस यदि यताको प्यानल 4.5 मिटरको छ र यताको यो लेफ्टको प्यानल 4 मिटरको छ भने 2.95 को कट पिस डन्डी काटेर त्यो डन्डीलाई चाहिँ यो डिरेक्सनमा चाहिँ यो बिममा 150 को स्पेसिङमा राख्नु पर्यो है त 8को डन्डी। त्यसरी नै अरू केसको लागि पनि क्यालकुलेट गर्ने गरिन्छ। अब यही कुरा हामीले सेक्सनमा हेरौँ है त। सेक्सनमा हेर्दाखेरि चाहिँ यो एक्स एक्स डिरेक्सन भनेपछि यो प्लानमा एक्स यसरी काटेको छ, वाइ यसरी काटेको छ सेक्सन भनेपछि यसरी काट्दाखेरि चाहिँ हामीले यो डिरेक्सनमा राखेको डन्डी चाहिँ बटममा फर्स्टमा देखिने भयो है, एलोङ the short डिरेक्सनको लागि बटममा देखिने भयो है, यहाँनिर देखिएको छ। सर्ट स्प्यानतिरको डन्डी बटममा देखियो भने लङ स्प्यानतिर राखेको डन्डी चाहिँ टपमा देखियो। त्यसरी नै डिटेलिङ गरेको छ। अब यो डिटेलिङ यसरी चाहिँ यहाँनिर सपोर्टमा डबल राख्नुपर्ने कारण अनि त्यसपछि मिड स्प्यानमा चाहिँ सिङ्गल लेयर राख्नुपर्ने कारण के हो भने हामी सर एउटा बेन्डिङ मोमेन्ट र सियर फोर्सको डेमोन्स्ट्रेसन हेरौँ है त। सपोज यिनीहरू चाहिँ सपोर्ट कन्डिसन कलम पोर्सन भयो भने मानौ हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ कसरी जाने भयो त, यसरी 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 जाने भयो है बेन्डिङ मोमेन्ट। त्यसै गरी सियर फोर्स हेर्छौँ भने हामीले सियर फोर्स पनि यसरी यसरी जाने भयो है, सरी कन्टिन्यू हुन्छ होइन, यसरी जाने भयो होइन। जसमा चाहिँ अब हामीले यो पार्टमा चाहिँ बेन्डिङ मोमेन्ट हेऱ्यौँ भने चाहिँ यो नियर the सपोर्टमा चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट छ भने मिड स्पानतिर पोजिटिभ बेन्डिङ मोमेन्ट छ है। सपोर्टको दायाँ बायाँ नेगेटिभ छ र सेन्ट्रल मिड जोनतिर चाहिँ पोजिटिभ मोमेन्ट छ भनेपछि यो सपोर्ट केसमा चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्टलाई नै गभर्न गर्ने गरी चाहिँ टप डन्डी गर्नु पर्यो है त, टप डन्डी चाहिँ डिजाइन गर्नु पर्यो। र सियर पनि म्याक्सिमम हुन्छ, हामीले धेरै देखिरहेछौँ सियर डिमान्ड पनि सपोर्टतिर म्याक्सिमम छ भनेपछि सपोर्टमा चाहिँ सियर पनि म्याक्सिमम र नेगेटिभ बेन्डिङ मोमेन्ट पनि म्याक्सिमम भएको भएर कन्टिन्युस बटम बार कन्टिन्युस गरिए तापनि टपमा नि मोमेन्ट र सियरलाई गभर्न गर्नलाई चाहिँ डबल जाली राखिन्छ, अर्को लेयर पनि राखिन्छ। जसमा यी दुईटा लेयर राख्दाखेरिको पनि अब जम्मै 125 mm को हाम्रो स्ल्याब छ होइन, त्यो स्ल्याबमा यो दुईटा लेयर राख्दाखेरि पनि सर्टेन स्पेसिङ मेन्टेन गरेर राख्नुपर्छ। त्यो स्पेसिङ मेन्टेन गर्ने हाम्रो बारलाई हामीले चियर बार भन्छौँ साइडमा होइन, चियर बार यसरी राखिन्छ। यो चियर बार चाहिँ हामीले डन्डीको साइज अथवा त्यो स्ल्याबको डेप्थ अनुसार अब यो केसमा 60 देखि 75 mm होइन, यो एक्ज्याक्ट क्यालकुलेसन निकालेर हेराउँदा हेर्नुपर्छ यो कति चाहिन्छ। यो हाइटको चियर राखेर दुईटा टप र बटम डन्डीको स्पेसिङ चाहिँ मेन्टेन गर्छौँ। यदि चियर राखिएन भने त दुईटा डन्डी त ओभरल्याप हुन्छ, ओभरल्याप भइसकेपछि त अब इफेक्टिभ डेप्थको कुरा हुन्छ र मोमेन्ट अफ रेसिस्टेन्स होइन, सियर फोर्सको कुराहरू चाहिँ घट्छ, कम हुँदै जान्छ। कम भइसकेपछि यो डबल जाली राखे तापनि त्यो जालीले जुन गर्नुपर्ने उसको फङ्सनल रिक्वायरमेन्ट अनुसार हुनुपर्ने रेसिस्टिभ क्यापासिटी चाहिँ कम हुन्छ है। त्यही भएर चाहिँ स्ल्याबमा डन्डी राख्दाखेरि अथवा कुनै पनि स्ट्रक्चरल सेक्सनमा डबल लेयर डन्डी राख्दाखेरि चाहिँ चियर बार अथवा स्पेसर बार अनिवार्य हुन्छ। जस्तै गरी स्ल्याबको केस होस् या ऱ्याफ्टको केस होस् या सियर वालको केस होस्, दुईवटा लेयर बिचको डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ ताकि दुवै साइडतिर कभर मेन्टेन हुने गरिकन चियर बार अथवा स्पेसर बार मिलाउनुपर्छ है त। यहाँ पनि त्यही गरिएको छ, चियर बार हामीले राख्नुपर्दछ। चियर बार अनि प्लस अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ स्ल्याबमा कभर मिलाउनुपर्छ होइन। त्यो कभरको कुरा हामी एकछिनपछि गर्छौँ। अब यो नेगेटिभ टपमा नि डबल जाली र बटममा बिच पोर्सनमा सिङ्गल जाली किन आएको भनेर चाहिँ हामीले हेऱ्यौँ। सरसर्ती यो बिचमा पोजिटिभ बेन्डिङ मोमेन्ट छ, पोजिटिभ बेन्डिङ मोमेन्टलाई गभर्न गर्नको लागि यो बटम रिबार राखिएको छ होइन। त्यसै गरी यो माथिको टप रिबार भनेको नेगेटिभ बेन्डिङ मोमेन्ट अथवा हगिङ बेन्डिङ मोमेन्ट अथवा प्लस यो केसमा चाहिँ सियर है। सियर चाहिँ यो सेन्ट्रल मिड जोनतिर मिनिमम हुने रहेछ, सियर फेलियर चाहिँ मिनिमम हुने भएको भएर यसमा चाहिँ bottom bar maximum moment govern गर्नलाई बटम बार राख्यो। त्यसै गरी shear plus negative maximum moment govern गर्नलाई चाहिँ सपोर्ट कन्डिसनमा निश्चित नियममा 0.3 L अथवा 0.25 L अथवा L/3 त्यो डिस्टेन्समा चाहिँ उ गर्नुपर्ने भएको डन्डी चाहिँ त्यसरी डिजाइन गरिएको हुन्छ है त। अब त्यसै गरी हामी यो प्लानमा हेऱ्यौँ भने चाहिँ यो पार्ट, यो जुन यो क्यान्टिलिभर पार्टमा चाहिँ यो एक्स्ट्रा बार देखाइएको छैन, किनभने क्यान्टिलिभर पार्टमा चाहिँ डबल जाली फर्मेसन भएको हुन्छ अनि तलबाट नि मेन बार आएको हुन्छ अनि यो पार्टको एक्स्ट्रा बार पनि यसरी आएको हुन्छ। यहाँनिर हेर्दा एक्स्ट्रा बार यसरी आएको हुन्छ। यो तलको डन्डीलाई र माथिको टप र बटम लेयरको डन्डीलाई चाहिँ अर्को थ्रो आउट बाइन्डर, जुन हामी डिस्ट्रिब्युसन बार पनि भन्दछौँ, थ्रो आउट बार राखेर चाहिँ त्यसलाई चाहिँ बाइन्ड गर्ने गर्छौँ। त्यही भएर यो पार्टमा चाहिँ ऊ चाहिँदैन होइन, थ्रो आउट बार नै जान्छ। कट पिसको रिमेनिङ लेन्थ यता थ्रो बार आउँछ, यताको डन्डी पनि आउँछ र यता पनि थ्रो लिनै जाने भएको भएर यसरी नै डिटेलिङ गर्छौँ होइन। यो कट पिस स्ल्याबमा, क्र्याङ्क स्ल्याबमा पनि नियम चाहिँ त्यही नै हो। अब यसरी हामी सेक्सनमा हेऱ्यौँ भने चाहिँ यो ब्लो अप दिएको छ, सेक्सन एए भनेर दिएको छ। सेक्सन एए भनेको कहाँनिर भन्दा चाहिँ यो बिममा, जहाँनिर बिममा हामीले डन्डी खसाउँछौँ, बिममा डन्डी खसाउने कतिसम्म बिममा राख्नुपर्ने रहेछ भनेर हेर्दाखेरि चाहिँ अब एजबाट चाहिँ 0.15 भनेको छ, सेन्ट्रल पार्ट मिड जोनतिर 0.3 भनेको छ होइन। त्यो बिममा चाहिँ डन्डी यो जुन हामीले 75 mm हुक गर्ने भनेको थियौँ, यो हुक गरेर यसरी आएर टप बार चाहिँ बिममा 250, अब यो 350 को बिम छ भने, 355 को बिम छ भने 250 चाहिँ मिनिमम राख्नै पर्यो है त। 250 चाहिँ तल बिममा छिराउनै पर्यो टप बारलाई। बटम बार चाहिँ स्ल्याबमा जति ऊ छ स्ल्याबको थिकनेस छ त्यो मेन्टेन भित्र रहने गरी चाहिँ 60 देखि 75 mm को ऊ गर्नु पर्यो है त। यसरी नै डन्डीको डिटेलिङ गर्नु पर्यो। यो आरयुडी गाइडलाइन्समा मात्रै होइन कि एज अ साइट इन्जिनियर साइटमा हेर्दा जुनसुकै डिजाइनमा पनि बिममा चाहिँ यो बिमको डेप्थ अनुसार है यो अब यहाँनिर 355 को बिम छ, 355 को बिममा 250 भनेको छ भने सपोज 500 को बिम छ भने चाहिँ 400 त बिममा छिराउनै पर्यो है त। यसरी बिममा राख्नु पर्यो स्ल्याबको टप एक्स्ट्रालाई अथवा टप बारलाई। त्यसै गरी अब हामी चाहिँ अर्को तरिका छ क्र्याङ्क अथवा बेन्ट अप बार होइन। अब यो बेन्ट अप बार हाल्दाखेरि चाहिँ के फाइदा हुन्छ अथवा किन हामी यो बेन्ट अप बार अथवा क्र्याङ्क स्ल्याब युज गर्छौँ भन्ने कुरा चाहिँ हामी अब यो भिडियोमा हेर्छौँ। यसमा पनि अब यहाँ स्पेसिङ डन्डीको साइज त्यही हो, 8को डन्डी स्पेसिङ 6 इन्च नै हो।
हैन। अब हामीले डिजाइन गर्दा त क्र्याङ्कलाई छुट्टै अथवा कट पिस स्ल्याबलाई छुट्टै स्पेसिङ अथवा साइज भनेर डिजाइन गर्दैनौँ, डिजाइन चाहिँ एउटै हुन्छ, जस्ट डिटेलिङमा मात्रै क्र्याङ्क गर्ने कि कट पिस स्ल्याब गर्ने भन्ने कुरा रहन्छ। यहाँनिर चाहिँ 0.25, अघिको कट पिसमा चाहिँ 0.15 छ भने, सरी 0.3 छ भने यसमा चाहिँ 0.25 दिएको छ। जेनरली 0.3 गर्दा पनि केही बिग्रेन हैन। साइडमा एउटै L/3 गर्ने चलन छ, आइदर त्यो क्र्याङ्क होस् अथवा कट पिस स्ल्याब होस्। कोही डिजाइनरले L/3 गर भनेर दिया हुनुहुन्छ डिटेलिङ भने, कोही डिजाइनरले 0.25 गर L/4 गर भनेर पनि दिया हुनुहुन्छ। It depends on designer, but minimum चाहिँ 0.25 चाहिँ हुनु पर्यो भन्ने देखिन्छ, किनभने यो क्र्याङ्क स्ल्याबमा चाहिँ 0.25 रहेछ हैन। र एजमा चाहिँ जहाँनिर क्यान्टिलिभर छैन त्यहाँनिर चाहिँ 0.15 र एलडी मध्ये जुन धेरै आउँछ त्यसको म्याक्सिमम। अब यसमा डन्डी चाहिँ कसरी राखिन्छ भने एउटा डन्डी चाहिँ थ्रो आउट राखिन्छ। अब डन्डी कसरी कुन पहिला राख्ने भन्ने कुरा चाहिँ अघि हामीले उ गरे जस्तै लाइन थ्योरीबाट हैन, टु वे स्ल्याबमा अथवा वान वे स्ल्याबमा जहाँनिर जतापट्टि चाहिँ म्याक्सिमम लोड डिस्ट्रिब्युट ट्रान्सफर गर्नुपर्छ त्यही डिरेक्सनमा चाहिँ मेन बार राख्छौँ हैन। यो सेम हो, त्यो सरी त्यो क्राइटेरिया चाहिँ सेम हो। अब यसमा चाहिँ एउटा बार चाहिँ यसरी थ्रो आउट राख्छौँ भने अर्को बार चाहिँ यसरी क्र्याङ्क राख्छौँ है त, अल्टरनेट क्र्याङ्क। भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने डन्डीको स्पेसिङ 6 इन्च भए तापनि सपोर्ट कन्डिसनमा एउटा थ्रो एउटा क्र्याङ्क अनि फेरि अर्को थ्रो गर्दाखेरि चाहिँ क्र्याङ्क क्र्याङ्क बिचको डिस्टेन्स होस् या थ्रो बार तलको थ्रो बार बिचको डिस्टेन्स होस्, त्यो चाहिँ 300 ठ्याक्कै डबल हुन्छ। यो 150 भनेको ठाउँमा 300 पुग्छ है त। जसले गर्दाखेरि हामीले कट पिस स्ल्याबमा जुन कन्टिन्युस एउटा थ्रो बार राखिन्थ्यो र क्र्याङ्कको सट्टा पनि अर्को थ्रो बार राखिन्थ्यो र क्र्याङ्क माथि एक्स्ट्रा कट पिस स्ल्याब गरिन्थ्यो, यो स्ल्याबमा चाहिँ त्यो पोर्सनमा जहाँनिर नेगेटिभ मोमेन्ट म्याक्सिमम आउँछ त्यहाँ चाहिँ नेगेटिभ मोमेन्ट र सियरले गभर्न गर्ने ठाउँमा चाहिँ तल बटममा मोमेन्ट खासै धेरै हुँदैन, गभर्निङ हुँदैन सब जस्तो सेन्टरमा जस्तो। त्यो केसमा चाहिँ यो पोर्सनको डन्डी चाहिँ सेभिङ हुन्छ है त। यसको मतलब चाहिँ क्र्याङ्क अप्सनवाला स्ल्याब चाहिँ इकोनोमिक हुने रहेछ है, इन टर्म्स अफ इकोनोमी हेर्दाखेरि है। अब जस्तै फर इक्जाम्पल मेरो एक्सपिरियन्समा कुनै एउटा 900 देखि 1000 स्क्वायर फिट को स्ल्याब भएको बिल्डिङमा क्र्याङ्क बार हाल्दाखेरि 800 केजी अथवा 8 मुठा डन्डी गएको छ भने कट पिस स्ल्याब हाल्दाखेरि 10 मुठा एराउन्ड 2 मुठा बढी जस्तो गएको मैले भेटेको छु। त्यति भनौँ न एउटा स्ल्याबमा 2 मुठा भनेपछि हाम्रो 3वटा स्ल्याब छ भने 6 मुठा भनेपछि 600 केजी डन्डी चाहिँ सेभिङ हुने रहेछ होइन। एउटा जेनरल मैले देखेको एउटा युज गरे अनुसार एक्सपिरियन्स अनुसार भन्दैछु, ठ्याक्कै त्यही नहुन सक्छ। यसको मतलब चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ क्र्याङ्क स्ल्याब चाहिँ कट पिस स्ल्याब भन्दा इकोनोमिक हुन्छ है इकोनोमीको एस्पेक्टमा। र अर्को कुरा कट पिस स्ल्याबको चाहिँ डन्डी मेजर गर्यो, साइज अनुसार कट गर्नु पर्यो, तलको डन्डी चाहिँ थ्रो आउट बिछाउनु पर्यो होइन, र माथिको डन्डी चाहिँ कट पिस युज गर्न पाइयो होइन। कुनै वेस्टेज छ भने त्यो वेस्टेज भएको डन्डीहरू त्यो कट पिस लेभलको लेन्थ पुग्छ भने त्यो कट पिस युज गर्न पाइयो। र यो क्र्याङ्क स्ल्याबमा चाहिँ एउटै डन्डी डिस्ट्रिब्युसन बार बाहेक, यो ड्रइङमा यो डिटेलिङमा डिस्ट्रिब्युसन बार देखाइएको छैन, किनभने यो क्र्याङ्क रिबारलाई चाहिँ सपोर्ट गर्नको लागि अथवा होल्ड गर्नको लागि अर्को डिस्ट्रिब्युसन बार चाहिन्छ, यसमा पनि चियर बार पनि चाहिन्छ, त्यो देखाइएको छैन। यो केसमा चाहिँ एउटै डन्डीलाई चाहिँ हाम्रो डिजायर यो 0.25 एल अथवा 0.3 एल, मिनिमम 0.25 गर्नु पर्यो अथवा L/3, त्यो पोर्सनमा चाहिँ क्र्याङ्क गर्ने है। एउटै डन्डीलाई चाहिँ एउटै डन्डी सेन्ट्रल पार्टमा चाहिँ बटम हुन्छ भने सपोर्ट कन्डिसनमा चाहिँ त्यही नै टप भनेको एउटै डन्डीले तल चाहिँ नेगेटिभ पोजिटिभ मोमेन्ट क्यारी गरिरहेको हुन्छ भने एउटै डन्डीले माथि चाहिँ नेगेटिभ मोमेन्ट क्यारी गरिरहेको हुन्छ र त्यो दुईटा बिचको इन्टरफेस चाहिँ त्यो क्र्याङ्कले कनेक्ट गरिरहेको हुन्छ है। त्यही भएर चाहिँ स्ल्याबमा जुन त्यो इन्टरफेस जुन त्यो पोजिटिभ र नेगेटिभ बेन्डिङ मोमेन्ट आउने इन्टरफेसमा चाहिँ सियर गभर्निङ हुन्छ, त्यहाँनिर चाहिँ सियर क्र्याकहरू देखिन्छ। यसले चाहिँ यो गर्दाखेरि चाहिँ केही हदसम्म सियर स्ट्रेन्थ पनि इम्प्रुभ गर्छ है। बेन्डिङ त छँदैछ, सियर बोन्ड स्ट्रेसको कुरा पनि भयो, केही हदसम्म सियर सँगसँगै बोन्ड स्ट्रेन्थ पनि इम्प्रुभ गर्छ होइन, त्यो चाहिँ एडभान्टेज छ र इकोनोमिक पनि छ। अर्को बेफाइदा के हो भने कट पिस स्ल्याब भन्दा यो क्र्याङ्क स्ल्याब गर्नलाई चाहिँ अलिकति कन्सियस हुनुपर्छ, किनभने डन्डीको लेन्थ काम सफा देखिने भनेको कट पिस स्ल्याब हो। यो क्र्याङ्क स्ल्याबमा चाहिँ डन्डी क्र्याङ्क राम्रोसँग गरिएन, सिधा गरिएन भने जुन पर्पसको लागि जुन काम गर्नुपर्ने डन्डीले जति मोमेन्ट रेजिस्ट गर्नुपर्ने होइन, जति बेन्डिङ रेजिस्ट गर्नुपर्ने, जति सियर रेसिस्ट गर्नुपर्ने त्यो नगर्न सक्छ होइन। त्यही भएर चाहिँ हामी साइटमा चाहिँ यो क्र्याङ्क बार, मेरो अनुभवमा क्र्याङ्क बार गर्नुपर्ने केसमा चाहिँ थ्रु आउट the length चाहिँ धागो राखेर त्यो धागोमा चाहिँ क्र्याङ्क गर भनेर मैले मिस्त्रीलाई चाहिँ गाइड गरेको छु, किनभने क्र्याङ्क बार चाहिँ यता लड्ने उता लड्ने होइन, जसले गर्दाखेरि proper spacing distance cover maintain नहुने र फङ्सनल युज पनि राम्रोसँग नहुने हुँदाखेरि प्रिसाइजली एकदम सिन्सियरली चाहिँ यो क्र्याङ्क बार बाँध्नु पर्दछ। र हामीले साइटमा अक्सर गरेर साइटमा सेफ्टी गियर अब सेफ्टी बुट लगाएर हिँड्दाखेरि पनि आठको डन्डी चाहिँ यो क्र्याङ्क स्ल्याबमा हामीले टेक्यौँ भने चाहिँ पुरै स्ल्याबै बिग्रिने अवस्था हुन्छ, डन्डीहरू पल्टिने अवस्था हुन्छ है। त्यही भएर साइटमा हिँड्दाखेरि पनि बिम बिममा हिँड्नुपर्छ, एकदम केयर हुनुपर्छ इन टर्म्स अफ यो क्र्याङ्क बार। हुन त अर्को कट पिसमा पनि स्ल्याबमा जथाभावी हिँड्न मिल्दैन, स्ल्याबमा गाडा गुडाउन मिल्दैन होइन, त्यो डन्डीहरू चियरहरू दायाँ बायाँ हुनसक्छ र त्यो स्पेसिङ त्यो ग्याप मेन्टेन नहुन सक्छ। विशेष गरी यो क्र्याङ्क रिबारमा त क्र्याङ्क मिलाउनुपर्छ, साथसाथै स्पेसिङ र दुईटा टप र बटम डन्डी बिचको जुन स्पेसिङ छ त्यो चाहिँ प्रपर मेन्टेन गर्नुपर्ने हुन्छ। अलिक प्रिसाइज अथवा मोर स्किल लेबर चाहिन्छ यो केसको लागि। त्यो मेन्टेन गर्न सक्यो भने ओभियसली यो इकोनोमिक पनि छ र इन टर्म्स अफ स्ट्रेन्थ पनि लिटल मोर, किनभने एउटै डन्डी तल र माथि कनेक्ट भएको भएर बोन्ड स्ट्रेन्थ पनि राम्रो हुन्छ, जसको कारणले जुन ब्रिटल फेलियर हुन्छ क्रिटिकल पोइन्टहरूमा त्यो चाहिँ कम हुन जान्छ अथवा स्ट्रक्चरको ओभरअल स्टेबिलिटीलाई चाहिँ धेरै नै मद्दत पुर्याउँछ होइन। र धेरै जसो टल बिल्डिङहरूमा चाहिँ क्र्याङ्क बार नै स्ल्याबमा युज गरेको पाइन्छ। र आजकल चाहिँ काठमाडौँमा अथवा अर्बन एरियामा सरसर्ती हेर्दाखेरि रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ काम गर्न सजिलो सफा हुने भएको भएर कट पिस स्ल्याब चाहिँ धेरै युज गरेको, कट पिस रिबार स्ल्याबमा चाहिँ धेरै युज गरेको देखिन्छ। तर यदि झन्झट नमान्ने, डन्डी सेभिङ गर्ने र राम्रोसँग काम गर्ने स्किल म्यान पावर हुने हो भने चाहिँ क्र्याङ्क रिबार चाहिँ बेटर हुन्छ, जसको फाइदा भनेको चाहिँ सियर फोर्स अझ राम्रोसँग यदि राम्रोसँग गर्यो भने है, फेरि क्र्याङ्क बार राखेर फुल्ली राम्रो क्र्याङ्क गरेन, स्पेसिङ मेन्टेन गरेन, लाइनले मेन्टेन गरेन भने चाहिँ हुँदैन। त्यो सबै कुरा मेन्टेन गर्न सक्ने भने चाहिँ यसले चाहिँ सियर रेसिस्ट गर्छ होइन, इक्वली लोड डिस्ट्रिब्युट हुन्छ, बोन्ड स्ट्रेन्थ राम्रो हुन्छ होइन। कट पिस स्ल्याबभन्दा इन टर्म्स अफ इकोनोमी पनि राम्रो भयो यो क्र्याङ्क रिबारले। म चाहिँ त्यस्तो गर्न सकियो भने चाहिँ क्र्याङ्क स्किल म्यान पावर छ भने क्र्याङ्क स्ल्याब नै प्रिफर गर्छु है। र यति भन्दै म तपाईँहरूलाई साइटमा हामीले अब क्र्याङ्क रिबार कसरी बिछाउँछौँ र अर्को कट पिस रिबार कसरी बिछाउँछौँ भनेर एक दुईवटा फोटोहरू मैले देखाउन गइरहेको छु। जस्तै यो चाहिँ एउटा क्र्याङ्क टाइपको स्ल्याब हो होइन। जस्तै यो एउटा क्र्याङ्क गरेको स्ल्याब हो जसमा चाहिँ एउटा डन्डी चाहिँ थ्रु आउट गएको हुन्छ भने अर्को डन्डीलाई चाहिँ प्रपरली क्र्याङ्क गरेको हुन्छ। यो क्र्याङ्क पनि 1:6 अथवा 30 डिग्री डिपेन्डिङ अपन the स्ल्याबको depth है। जेनरली 125 एमएमको स्ल्याबमा चाहिँ 35-40 डिग्री जस्तो क्र्याङ्क हुन्छ होइन। यो क्र्याङ्क गर्ने जुन यो डिस्टेन्स मेजर गरेर सरर यो लाइनमा धागो तान्ने अनि त्यहीँनिरबाट चाहिँ एउटै पोजिसनमा हुने गरेर क्र्याङ्क गर्ने र यो टप र बटमको जुन स्पेसिङ मेन्टेन गर्न चाहिँ चियर बार राख्नु पर्दछ। अनि क्र्याङ्क गरिसकेपछि चाहिँ यो डिरेक्सनमा चाहिँ यहाँनिर हामीले अर्को डिस्ट्रिब्युसन बार देखाएका छौँ। यो चाहिँ क्र्याङ्क स्ल्याबको एउटा इक्जाम्पल हो भने त्यसै गरी यो पनि हामीले क्र्याङ्क स्ल्याब नै हो, यो देख्न सक्छौँ। यहाँनिर डन्डी बाँधिएको छ, यहाँ चेयरहरू पनि राखिएको छ, यहाँनिर चेयर पनि देख्न सकिन्छ। र यो क्र्याङ्कको लागि चाहिँ यो क्र्याङ्क एकदमै मेन्टेन गर्नुपर्छ र यो डिरेक्सनमा यो जुन क्र्याङ्क गरिएको रिबार छ, यो क्र्याङ्क गरिएको रिबार पनि स्ट्रेट मेन्टेन गर्नुपर्दछ, जसले गर्दा चाहिँ डन्डीले प्रपरली लोड ट्रान्सफर गर्न सकोस्। र यो इक्जाम्पल चाहिँ यो चाहिँ कट पिस स्ल्याबको हो, जसमा बटम बार चाहिँ यसरी थ्रोली बिछाइएको हुन्छ भने टप बार चाहिँ हाम्रो जुन 0.3 L छ त्यो अनुसार चाहिँ हरेक प्यानल अथवा ग्रिड डिस्टेन्स मेजर गरेर निकालेर अनि त्यसपछि थोरै साइडमा चाहिँ 3 इन्च जस्तो हुक गरेर टप बार बाँध्ने गरिन्छ र त्यो टप बारलाई चाहिँ अर्को डिरेक्सनमा बाइन्डरले बाँध्ने गरिन्छ होइन। त्यसरी नै हामीले यो कट पिस स्ल्याब गरेको देख्छौँ। त्यसरी हामी यहाँ एउटा भिडियो हेर्न सक्छौँ, यो एउटा कट पिस स्ल्याबको इक्जाम्पल हो होइन। यसरी नै हामीले साइटमा चाहिँ कट पिस स्ल्याबहरू यो काम गर्दै गर्दाको अवस्था छ। यहाँ सफा गरिसकेको छैन। यो कङ्क्रिटिङ गर्न रेडी गर्ने बेलामा चाहिँ सबै यो सामानहरू, यो स्ल्याबमा भएको सामानहरू हटाएर यो स्ल्याबमा सफा गरेर र बिम र कलमको जङ्क्सन पनि सफा गरेर मात्र कङ्क्रिट गर्नुपर्दछ। यहाँनिर हामीले देख्छौँ कभर देख्छौँ हामीले। कभरमा चाहिँ जेनरली लोकल घरहरूमा चाहिँ के गरिया हुन्छ भने गिटीको टुक्रा हालेको हुन्छ, कहीँ ढुङ्गा स्टोन अर्को स्टोन हालेको हुन्छ, जुन चाहिँ इक्वली कभर्ड हुँदैन कि कोही ठाउँमा चाहिँ 25 mm हुनसक्छ, कोही ठाउँमा 15 mm हुनसक्छ अथवा कोही ठाउँमा डन्डीले स्ल्याबलाई छुन सक्छ। र स्ल्याबको फर्मा निकालिसकेपछि तलबाट हामीले हेर्दाखेरि चाहिँ डन्डीको लाइनिङहरू जुन त्यो रस्टिङ भएको लाइनिङहरू देखिन्छ, त्यो चाहिँ जुन एकदम नराम्रो हो। त्यो कभर प्रपर मेन्टेन गर्नको लागि हामीले प्र्याक्टिस के छ भने बजारमा रेडिमेड कभर मेन्टेन गर्ने ब्लकहरू नि पाइन्छ। अरू साइटमा बेटर के हुन्छ भने 1:1 को सिमेन्ट सेन्ड मोटारमा चाहिँ कभर ब्लक, जस्तै स्ल्याबको लागि हो भने चाहिँ 15 देखि 20 mm को ब्लक बनाएर त्यो ब्लक चाहिँ यो चित्रमा देखाइए अनुसार डन्डीले चाहिँ स्ल्याबमा अथवा त्यो प्लाईमा नछुने गरेर कभर मेन्टेन कभर राख्नुपर्छ। त्यसै गरी बिमको साइडमा पनि हामीले 25 mm को कभर राख्नुपर्छ। त्यसमा चाहिँ त्यो 1:1 को मोटारको चाहिँ त्यो कभर ब्लक बनाउँदाखेरि चाहिँ त्यहाँनिर बाइन्डिङ वायर राखेको हुन्छ र त्यो बाइन्डिङ वायरले चाहिँ बाँधिन्छ। त्यसै गरी कलमको लागि नि 40 mm को बनाउनुपर्छ र जेनरली रेसिडेन्सियल बिल्डिङ बनाउन र फाउन्डेसनको लागि 50 mm को यो चार टाइपको कभर ब्लक चाहिँ हामीले बनाउन सकिन्छ, जसले गर्दाखेरि डन्डी चाहिँ स्ल्याबमा देखिँदैन, टपमा पनि कभर मेन्टेन हुन्छ, बटममा टपमा त स्ल्याबको केसमा राख्न मिलेन होइन, त्यो कङ्क्रिटिङ गर्दा मेन्टेन गर्ने हो। र 125 mm को स्ल्याबमा बटममा चाहिँ कभर मेन्टेन गरियो र डन्डी राम्रोसँग चियर क्यालकुलेट गरेर राखियो भने टपको कभर हामीले माथिबाट लेभल हेर्छौँ स्ल्याब गर्ने केसमा अथवा स्ल्याब गर्नु अगाडि लेभल फिक्स गरेर त्यो लेभल मेजर गर्दै स्ल्याबको थिकनेस हामी पुऱ्याउँछौँ, जसले गर्दाखेरि युनिफर्म कङ्क्रिटिङ हुन्छ र स्ल्याबको डन्डी चाहिँ एक्सपोज हुँदैन, जसले गर्दा रस्टिङ हुने चान्सेस कम हुन्छ र स्ल्याबको चाहिँ लोड मोमेन्ट क्यारिङ क्यापेसिटी होइन, त्यो जुन स्ल्याबको फङ्सनल युज हो त्यो प्रपरली हुन्छ है। यति भन्दै म आज स्ल्याबको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा हामी स्टेयर केस कसरी राख्ने र स्टेयर केसको डिटेलिङ कसरी गर्ने भनेर चाहिँ हेर्नेछौँ। धन्यवाद।